नमस्ते साथीहरू, यहाँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। म सन्चै छु, I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। आज म के को विषयमा भिडियो बनाउँदैछु भने आज अब जापान सम्बन्धीको भन्दा पनि आज अलि फरक विषयमा भिडियो बनाउँदैछु। के को बारेमा भिडियो बनाउँदैछु भने तपाईँहरूले अब टाइटल हेरेर थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। हिजो अस्तिदेखि हाम्रो नेपाली जेनजी पुस्ताहरूले चलाएको जुन आन्दोलन थियो त्यो आन्दोलनमा परेर धेरैजना मान्छेहरूले ज्यान गुमाउनु भयो। सर्वप्रथम पहिला त जो देशको लागि बलिदान दिनुभयो, यो व्यवस्था विरुद्ध लडेर आफ्नो ज्यानको बलिदान दिनुभयो, उहाँहरूप्रति सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँहरूको परिवारप्रति ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् र अबदेखि यस्ता घटनाहरू नहुन् भन्ने पनि अपेक्षा गर्न चाहन्छु। र जुन 2 दिनको बिचमा अर्थात् तपाईँको 24 घन्टा 48 के अरे 30 घन्टा नबित्दैखेरिको जुन हाम्रो सत्ता परिवर्तनदेखि लिएर जुन उथल पुथल भयो होइन, धेरै जनजनको क्षति भयो र हाम्रो कतिजनाले अकालमै ज्यान लिनु पर्यो होइन। र जुन व्यवस्था थियो अहिलेसम्मको यो 36 वर्षदेखि देशलाई लुटेको होइन, आफ्नो मात्रै सत्ता कब्जा गरेर जनतालाई ज्यादती गरेको, जनतालाई चाहिँ दुःख दिने जुन एउटा सत्ता थियो त्यो सत्ता चाहिँ हिजोबाट सकियो। अब चाहिँ सत्ता जनताको हातमा आएको छ, अर्थात् जेनजी पुस्ताको हातमा आएको छ। अब जेनजी पुस्ताले यहाँनिर विवेक लगाउनु पर्ने र आफूले चाहिँ स्फूर्त विवेक लगाएर चाहिँ राइट पर्सनलाई चुज गरेर अब चाहिँ नयाँ नेपालको निर्माणको लागि हामी सबै एकजुट हुनुपर्ने जरुरी छ। हामी विदेशमा छौँ, हामीले केही पनि गर्न सक्दैनौँ, त्यसको लागि ठिक छ सामाजिक सञ्जालबाट अथवा हामीले सक्ने कुराहरू हाम्रो आफ्नो ठाउँबाट चाहिँ हाम्रो प्रयास जारी रहनेछ। जो जो हिजो भौतिक रूपमा आन्दोलनलाई साथ दिनुभयो, यो आन्दोलन होइन एउटा विद्रोह थियो होइन, एउटा भ्रष्टाचार विरुद्धको आन्दोलन थियो, वितृष्णा थियो होइन, जुन चाहिँ एउटा पहिलेदेखिको वितृष्णा थियो त्यो विरुद्धको आवाज हो होइन, जुन चाहिँ हरेक युवाहरूको, हरेक युवा युवतीहरूको मनभित्रको एउटा विद्रोह थियो, त्यो एउटा फ्रस्ट्रेसन थियो होइन, जुन हिजोबाट हामीले चाहिँ कम्प्लिटली सकेको छौँ। सत्ता जो जेनजीको हातमा आएको छ। अब चाहिँ यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने अहिले चाहिँ जेनजीलाई धेरैले युज गरे, जेनजीलाई चाहिँ मिसयुज गरिरहेको छ भन्ने कुराहरू पनि कति समाचारहरू आइरहेको छ, तर त्यो होइन। जेनजी भनेको यस्तो पावरफुल हो होइन, जेनजीमा कति धेरै पावर छ भन्ने कुरा जेनजीले 2 दिनमै देखाइदिएको छ होइन। यहाँभन्दा पहिलाको लागि सत्ता चेन्जको लागि, सत्ता फाल्नको लागि, सत्ता ल्याउनको लागि कैयौँचोटि आन्दोलनहरू भए होइन, बिसौँ बिसौँ दिन चालिसौँ दिन आन्दोलन भएर पनि सत्ता हल्लाउन सकेनन् होइन। तर जेनजी पुस्ताले 2 दिनमा अर्थात् 2 दिन नबित्दै कायापलट बनाइदियो होइन, यति चेन्जेस ल्याइदियो कि यो चाहिँ इतिहासकै सबैभन्दा पहिलो सफलता, म सफलता नै भन्छु यसलाई होइन, यो सफलता नै हो। धनजनको क्षति भयो आफ्नो ठाउँमा, त्यो नहुनु पर्थ्यो, भयो, त्यो केही छैन, केही पाउनको लागि केही गुमाउनु त अभियसली नै पर्छ। यो परिवर्तन सम्भव थियो होइन, जरुरी थियो, तर सम्भव थिएन कि सम्भव थिएन। जसरी जेनजी पुस्ता जाग्यो, यो फ्रस्ट्रेसन भइसके पछाडि त अहिले त अब धेरै होइन, धेरै भइसके पछाडि चाहिँ जनताहरू फ्रस्ट्रेसन भएर आवेगमा आएर कति धनको क्षति भयो, केही छैन, धन भन्ने कुरा जोडौँला होइन। अब यत्रो नेताहरूले धन खाएर सके होइन, भ्रष्टाचार गरेर सके भने आफ्नो देशको संरचना बनाउनको लागि फेरि हामी ट्याक्स तिरौँला होइन, केही गर्नुपर्छ हामीले गर्नुपर्छ भने हामी वेयर रेडी होइन, आफ्नो देशको संरचनाहरू बनाउनको लागि। हामीले चाहेको यति हो, शान्त, सुशासन र न्यायपूर्ण देश हुनु पर्यो हाम्रो लागि होइन। साधारण जनता अथवा भुइँ मान्छेको आवाज बोलिदिने मान्छे हामीले नेतृत्व खोजेका हौँ, त्यस्तो खालको नेतृत्व खोजेका हौँ हामीले, ताकि भुइँ मान्छेदेखि लिएर सडकदेखि लिएर साना किसानदेखि लिएर सबैको आवाज सुन्ने र सबको दुःखलाई बुझ्ने त्यस्तो खालको हामीले एउटा लिडरसिप लिडर खोजेका हौँ। अहिले यो बिचमा चाहिँ नेपालका के अरे काठमाडौँका मेयर बालेन शाह जुन युवा पुस्तामा एकदमै लोकप्रिय हुनुहुन्छ र उहाँको कामप्रति सबैले तारिफ गर्नुभएको छ र जुन उहाँको एउटा एक्सन गर्ने जुन एउटा कामप्रति डेडिकेट भएर लाग्नुहुन्छ त्यसको चाहिँ म पनि एकदमै शुभचिन्तक हुँ। र त्यही सँगसँगै हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नक्कु कारागारबाट चाहिँ रिहाई गरेको खबर पनि आयो, रिहाई हुनुभयो। अब यो रिहाई कतिको संवैधानिक छ, कति चाहिँ असंवैधानिक छ भन्ने कुरा चाहिँ एउटा कानुनी पाटो भयो। तर जसरी यसो सरसर्ती हेर्दाखेरि हिजो जुन जेनजी पुस्ताहरूले उहाँलाई कारागारमै गएर घेरेर जुन उहाँको सुरक्षालाई चाहिँ मध्यनजर गरेर जसरी उहाँलाई रिहा गरियो, यो चाहिँ एक प्रकारले कानुनी रूपमा हेर्दाखेरि झट्ट नराम्रो जस्तो देखिए पनि, तर हिजो रवि लामिछानेको हामीले त्यो एउटा कारागार प्रशासनले नै होइन त्यो एउटा रिहाईको लागि कागजहरू बनाएर जे होस् एउटा प्रक्रियागत रूपमै उहाँलाई रिहाई गरेको जुन हामीले हिजो प्रमाण देख्यौँ। त्यसपछि चाहिँ अब ठिकै छ, एउटा त्यो एउटा संयोग पनि हुनसक्छ। म त्यतातिर गइनँ। अहिले चाहिँ नेपालको प्रधानमन्त्री रवि लामिछाने बन्ने कि बालेन शाह भन्ने चाहिँ दोधारमा छ। मान्छेले कति कन्फ्युज गरिरहेको छ। सरकारी ठगीमा मुछिएको मान्छे हामी स्वीकार्दैनौँ, नेतृत्व त्यसको हातमा दिनु हुँदैन भनेर रवि लामिछानेलाई कतिले ब्लेम पनि लगाइराख्नु भएको छ। एउटा कुरा याद गर्नु होला, रवि लामिछाने नराम्रो मान्छे होइन, किनकि हिजो जनताको आवाज होइन, भुइँ मान्छेको आवाज बोल्दै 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 गएर सबै जनता सधैँ जनताको अगाडि लड्दा लड्दै जनताका मुद्दाहरू लड्दै लड्दै हिजो टेलिभिजनमा हुँदा होस् चाहे जहाँसुकै हुँदा होस् उसले जनताको अहितको लागि काम गरेको छैन। हामीले कहाँनिर हेर्नुपर्छ भने जनताको लागि कसले कति खट्छ, जनताको आवाज कति सुन्छ, जनताको घाउमा मलम लगाउने काम कतिको गर्छ, जनतालाई कति प्रायोरिटी दिन्छ भन्ने कुरा हामीले हेर्ने हो क्या होइन। को राम्रो को नराम्रो भन्ने कुरा उसको अनुहार हेरेर, उसको स्ट्याडम हेरेर, उसको फ्यान फलोवर्स हेरेर हामीले मूल्याङ्कन गर्नु हुँदैन। ठिक छ, बालेन शाह पनि एकदमै राम्रो मान्छे हो, रवि लामिछाने मलाई अचम्मै मनपर्ने मान्छे हो। तर म अहिले चाहिँ के भन्छु भने अहिलेको देशको नेतृत्व चाहिँ हामीले रविलाई भन्दा बालेनलाई दिन ठिक छ। कसरी ठिक छ भने रवि लामिछानेलाई एउटा ब्लेम लागिसक्यो, ब्लेम लागिसकेपछि उहाँले कानुनी प्रक्रियाको रूपमा उहाँले क्लिन चिट नपाएसम्म, उहाँ चाहिँ त्यो मुद्दाबाट पूर्ण रूपमा क्लियर नभएसम्म हामीले उहाँलाई नेतृत्व दिनु चाहिँ अलिकति के अरे नैतिकताको रूपले पनि मिल्दैन। म शुभचिन्तक हो रवि लामिछानेको, एकदम मलाई बालेन भन्दा नि अझ रवि लामिछाने एकदमै मनपर्छ। किन मनपर्छ भने उहाँले हिजोको विगतका दिनमा गरेका नागरिकहरूप्रति उहाँले देखाएको जुन योगदान थियो त्यो योगदानले मलाई उहाँ एकदमै मनपर्छ। सो उहाँको तुलनामा चाहिँ बालेन शाह के हुनुहुन्छ भने उहाँ यङ जेनेरेसन हो। अहिलेको जेनजीले खोजेको पनि बालेन शाहलाई नै नेतृत्व गर्नुपर्छ भन्ने जेनजीले खोजेको हो। त्यसैले जेनजीले यत्रो आन्दोलन गरेर यत्रो ज्यानको रगतको बलिदान दिएर होइन, अनि दुःख भोग नबनिकन आफ्नो ज्यानको बलिदान दिएर अब यसो सत्ता फाल्न तयार भइसके पछाडि उसको माग बालेन शाह छ भने हामीले बालेन शाहलाई एग्री गर्नुपर्छ, सबैले बालेन शाहलाई सपोर्ट गर्नुपर्छ, बालेन शाहले यो देश हाँक्ने जिम्मा लिनुपर्छ। किनकि जेनजीको यो आवाज भनेको अब बालेन शाहको हातमा छ, जेनजीको नयाँ पुस्ताको भरोसा भनेको बालेन शाहमा छ। यो देशको मुहार फेर्ने र देशलाई अब नयाँ दिशातिर लाने, देशलाई चाहिँ पुनर्निर्माण गरेर संरचनाहरू पुनर्निर्माण गरेर देशमा न्याय कानुन सम्पूर्ण कुराहरू नयाँ रीतिथिति नयाँ बसालेर सम्पूर्ण जनतालाई समेटेर सम्पूर्ण जनताको हितमा हुने नियम कानुनहरू बनाएर अब चाहिँ बालेन शाहले यो देश हाँकेको हेर्ने विचार छ। त्यसैमा अब अर्को कुराहरू छ, गोपी हर्क सम्पाङहरू अरू अरू मान्छेहरू पनि हुनुहुन्छ, जस्तो कुलमान घिसिङहरू हुनुहुन्छ, उहाँहरू पनि आवश्यक छ है, यो देशलाई आवश्यक छ। सबैजना एक ठाउँमा आउनुपर्छ। रवि पनि आवश्यक छ, कुलमान घिसिङ पनि आवश्यक छ, हर्क सम्पाङ पनि आवश्यक छ, गोपी हमाल पनि आवश्यक छ। सम्पूर्ण मान्छे एक ढिक्का आए। जसरी हिजो केपी प्रचण्ड सेरे मिलेर जसरी देशलाई चाहिँ खोक्राएका थिए, जसरी देशलाई नङ्गो बनाएका थिए, अब त्यसै गरी रवि बालेन हर्क जस्ता वैकल्पिक शक्तिहरू मिलेर देशलाई चाहिँ उन्नतितर्फ लानुपर्छ, देशलाई चाहिँ सकारात्मक दिशातिर लानुपर्छ। अब फेरि नयाँ नयाँभित्र भिडेर तँभन्दा म के कम भनेर चाहिँ त्यो इगो देखाउने कुराहरू होइन, च्यालेन्जिङ गर्ने कुराहरू गऱ्यो भने उही फेरि देश डामाडोल हुने हो, दुःख पाउने उही नागरिकले हो, दुःख पाउने देशले नै हो। त्यसैले वैकल्पिक शक्तिहरू जनताले के खोजेको छ, जनताले के चाहेको छ, जनताको भावनालाई मध्यनजर गरेर तपाईँहरू एक भएर हिँडेको हेर्ने मन छ र यो देश हाँकेको हेर्ने मन छ, देशलाई चाहिँ उन्नतितिर लगेको हेर्ने विचार छ। र यदि देश अब चाहिँ नयाँ दिशातिर जान्छ भन्नेमा म एकदम ढुक्क छु। तपाईँलाई कस्तो लाग्छ, यो देशको नेतृत्व कसले गर्नुपर्छ जस्तो लाग्छ, प्लिज कमेन्ट गर्नुहोला। आज मैले आफ्नो देशको बारेमा अलिकति बोल्न मन लाग्यो, अहिलेको व्यवस्थाप्रति एकदम खुसी लाग्यो मलाई। किन खुसी लाग्यो भने एक हिसाबले त दुःख छु, किनकि हामीले कलिला भाइ बहिनीहरू पनि गुमायौँ, केही दाजुभाइहरू पनि गुमायौँ, त्यसको लागि चाहिँ मन खिन्न छ, रगतको बलिदान दियौँ। अब यो कुरा पनि थाहा छ कि केही पाउनको लागि केही नगुमाएर पनि फेरि हुँदैन। सो त्यसको लागि अलिकति दुःख पनि छु र धेरै खुसी पनि छु, किनभने यिनीहरूले वर्षौँदेखि कब्जा गरेको सत्ता आज जनताको हातमा आएको छ, नागरिकको हातमा आएको छ। सो यो कुरामा चाहिँ एकदमै खुसी छु। सो जय नेपाल होइन, देश धेरै छिटै उन्नति भएको देख्न पाइयोस्। यदि मेरो देश सोचे जस्तो भयो, मेरो देशमा चाहिँ विकास भयो, उन्नति भयो भने नेपाल फर्केर म आफ्नै देशमा फर्केर आउन एकदम हतार छु। अबको केही वर्षमा मेरो देश मैले सोचे जस्तै भयो भने म देशको विदेशको सम्पूर्ण सेवा सुविधा छोडेर मेरै देशमा फर्किन्छु। So good luck Nepal, miss you all. अब चाहिँ जेनजी पुस्ताले सावधान हुनुपर्छ र गुड लिडरसिप, हामीलाई बालेन शाह चाहिन्छ है त। रवि लामिछानेलाई अहिले साइडमा राखौँ, हामीले बालेन शाह चाहिन्छ, बालेन शाह अगाडि आउनुपर्छ, यो नयाँ भिजनका साथ देशलाई हाँक्नुपर्छ, विश्वमा हाम्रो देश नेपाललाई स्थापित गर्नुपर्छ। सो जय नेपाल।